नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदमा पेश भएको गुठी विधेयक तत्काल खारेज र पुनर्लेखनको मागसहित राजधानीसहित देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। देशकै पहिचान समाप्त गर्न गुठी विधेयक ल्याएको आरोप लाग्दै सरकारविरुद्ध निरन्तर प्रदर्शन जारी छ।
सरकारले विधेयक फिर्ता नलिए सरकार ढाल्ने सम्मको चेतावनी दिँदै आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र सरकारबीच समेत दूरी बढेको छ। यसबीच प्रधानमन्त्री ओलीले आज विमानस्थलमा विधेयकमा भएको त्रुटि सच्याउने प्रतिबद्धता जनाउँदा अब भने यो विषय केही साम्य हुने आशा पलाएको छ।
अब प्राइम टाइम न्यूजको हेडलाइन्स्। गुठी विधेयकमा देखिएको त्रुटि सच्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता, लोकसेवा आयोगको विज्ञापनमा समितिको निर्देशनबारे मौन।
त्यो मुद्दा अदालतमा चलिरहेका छ क्या र सबजुडिस केसमा धेरै केही नबोलौँ।
विवादित विधेयकका कारण सरकार अप्ठ्यारोमा, पार्टीमा छलफल नै नगरिएको नेकपाका नेताको गुनासो। विपक्षी भन्छन् जे गर्दा पनि हुन्छ भन्ने मानसिकताको उपज।
यसरी काम गर्न पाएको बेलामा गर्नुपर्ने कामहरू केही पनि नगरिकन जुन विषय अहिले चलाउनै पर्ने विषयहरू छैन।
राजनीतिक भागबण्डा नमिल्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पदाधिकारी सिफारिसमा समस्या। जेठ 15 यता सिफारिस समितिको बैठक नै बस्न सकेन।
राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु।
आगामी आर्थिक वर्षका लागि सातवटै प्रदेशले ल्याए बजेट। सबैभन्दा धेरै प्रदेश 3ले 47 अर्बको बजेट ल्याउँदा सबैभन्दा कम सुदूरपश्चिमको 28 अर्ब।
यो बिचमा चाहिँ हाम्रो प्रमुख अहिले अलिकति आफ्नो घरायसी कामले हुनुहुन्न, आउने बित्तिकै मिटिङ बस्छौँ होला।
र विवादास्पद सुपुर्दगी विधेयक फिर्ता लिन माग गर्दै हङकङमा प्रदर्शन जारी। कार्यकारी प्रमुख लामको राजीनामा माग। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी विधेयक सच्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। साताव्यापी युरोप भ्रमण सकाएर आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले धर्म संस्कृतिमा प्रतिकूल असर पर्ने कुरा विधेयकमा समावेश भएमा हटाउने बताउनु भएको हो। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले जनताको समस्या समाधान गर्ने सरकारले कुनै धर्म सम्प्रदायलाई आँच आउने खालका काम नगर्ने दावी गर्दै विधेयक सच्याउने बताउनुभयो। विधेयकमा भूलवश समावेश भएमा त्यसलाई सरकारले नै परिवर्तन गर्ने हुँदा ढुक्क हुन उहाँको आग्रह थियो।
सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ।
यस्तै लोकसेवा विज्ञापन र समितिको निर्देशनको विषयमा भने प्रधानमन्त्री ओलीले आयोगको विज्ञापनको विषयमा कुनै प्रतिक्रिया दिनु भएन। तत्कालका लागि यस सन्दर्भमा कुनै टिप्पणी नगर्ने उहाँको भनाइ छ।
अदालतमा चलिरहेका छ क्या र सबजुडिस केसमा धेरै केही नबोलौँ।
यस्तै एक साता लामो युरोप भ्रमण फलदायी भएको उहाँको भनाइ थियो। बेलायत र फ्रान्सका समकक्षीको निमन्त्रणामा औपचारिक भ्रमणमा निस्कनुभएका प्रधानमन्त्री ओलीले द्विपक्षीय हितका विषयमा समेत छलफल गर्नुभएको थियो। छलफलका क्रममा उहाँले नेपालमा लगानीका लागि प्रेरित गर्न आग्रह समेत गर्नुभएको थियो। यता प्रतिनिधि सभामा सांसदहरूले गुठी विधेयकको विषयमा देखिएको समस्या समाधान गर्न सरकार र संसदको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले विधेयकका सन्दर्भमा सरकारको ध्यानाकर्षण गराएका हुन्। शून्य समयमा बोल्ने अधिकांश सांसदले गुठी विधेयक र लोकसेवा आयोगको विज्ञापनका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद सत्यनारायण शर्मा खनालले भूमाफिया र नेपाली संस्कृति विरोधीको बहकाउमा उचालिएर सरकारले गुठी विधेयक ल्याएको भन्दै जनविरोधी विधेयक फिर्ता लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै सांसद शान्तिमाया तामाङ पाखरिनले लोकसेवा आयोगको विभेदका विज्ञापन संविधानको मूल्य र मान्यता विपरीत भएको भन्दै आगामी दिनमा नवअधिनायकवादी शैली नदोहोर्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले विज्ञापन खारेज गरी संविधान अनुसार समानुपातिक समावेशी व्यवस्था गर्न विज्ञापन गर्न आग्रह गर्नुभएको थियो। सांसद लक्ष्मी परियारले राष्ट्रिय दलित आयोगको पदाधिकारी चयनमा ढिलाइ भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। गुठी विधेयक विरुद्ध जनकपुरमा पनि प्रदर्शन भएको छ। संघीय सरकारले ल्याएको विधेयकको हिन्दू धर्म र संस्कृतिमाथि प्रहार गरेको भन्दै आज साधु सन्तले प्रदर्शन गरेका हुन्। तुलसी स्मारकबाट निकालिएको र्याली जानकी चोक, पुरानो बजार, जनक, राम र शिवचोक हुँदै जिल्ला प्रशासन कार्यालय पुगेको थियो। प्रदर्शनकारीले विधेयक फिर्ताको माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा विधेयक तत्काल फिर्ता नलिए संघर्ष चर्काउने चेतावनी समेत दिइएको छ। सदन र सडकबाट विरोध भइरहेका बेला सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले सरकारको समीकरण बदल्ने खेल सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक गुरुङले शान्ति प्रक्रियाको मुद्दा उचालेर सरकारको समीकरण फेर्ने खेल भएको खुलासा गर्नुभएको हो। उहाँले नेताहरूको कमी कमजोरीबाट बाह्य शक्तिहरूले नाजायज फाइदा उठाइरहेको र तिनै शक्ति केन्द्रसँगको मिलेमतोमा सरकार फेर्न खोजिएको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
विदेशीले चाहिँ शान्ति प्रक्रियालाई अवरोध गर्ने प्रक्रियामा लैरहेको चाहिँ छ र त्यसलाई हल गर्न नदिने प्रक्रियामा लैरहेको चाहिँ छ, अड्काउने प्रक्रियामा लैरहेको चाहिँ छ। यहाँका कतिपय शक्ति केन्द्रहरू, कतिपय दलका नेताहरू चाहिँ तपाईँको चाहिँ यही मुद्दालाई लिएर समीकरणमा खेल्न सकिन्छ कि सरकार अदला बदली गर्ने समीकरणमा खेल्न सकिन्छ कि भनेर कतिपय संकीर्ण सोचबाट पनि हेरिरहेका चाहिँ छन्।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। एकपछि अर्को विवादित विधेयकका कारण सरकार दबावमा परेको छ। विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले सदनमा आलोचनाका लागि थप न्यु पाउँदा सरकार विरुद्ध काठमाडौँको सडक पनि तातेको छ। सत्तारूढ दलकै नेताले सरकारको विरोधमा अभिव्यक्ति दिन थाल्दा उनीहरू पछिल्ला विवादलाई पार्टीमा छलफल नगर्नुको परिणाम भन्दछन्। एक रिपोर्ट।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट सुरु भएको विवाद श्रृङ्खला नागरिकता, राहदानी, वन, भूमि सुधार, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद, मिडिया काउन्सिल हुँदै गुठीसम्म आइपुगेको छ। सरकारले जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरेको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075ले सदनदेखि सडकसम्म तताएको छ। एकपछि अर्को विधेयक विवादित हुनुलाई विपक्षीले दुई तिहाईको दम्भ वा अधिनायकवादी शासनको लालचा भन्ने गरेका छन्। तर सत्तारूढ दलका नेता भने सरकारवालासँग छलफल नै नगरी पार्टी वा संसदीय दललाई समेत जानकारी नै नदिई अधिकांश विधेयक ल्याइनुका कारण विवादित बनेको दावी गर्छन्।
अहिलेसम्म पार्टीभित्र विधेयकहरूको बारेमा छलफल भएको छैन, हामीले छलफल गर्न पाएका छैनौँ। छलफल गर्न पाएको भए यो खालको विधेयक आउने थिएन, त्यति त्रुटिपूर्ण कुराहरू आउने नै थिएनन्। तर छलफल नहुनुको कारणले पनि यो कुराहरू भएको छ।
आफ्नै पार्टीमा समेत छलफल नचलाउने सरकारले विधेयकका बारे प्रतिपक्षी दललाई विश्वासमा लिने प्रश्नै रहेन। त्यसैले हर विधेयकलाई उसले राजनीतिक हतियार बनाउने मौका पाइरहेको छ। आफैलाई भोट दिएको नागरिकलाई दुःख दिने प्रवृत्ति र बहुमतका कारण जे पनि गर्दा हुन्छ भन्ने मानसिकताले सरकार विधेयकको चुङ्गुलमा फस्दै गएको विपक्षीको भनाइ छ।
सरकार स्वयं आफ्नो कामले आफू घेराबन्दी पर्दै गइरहेको छ। सरकार अहिले भस्मासुर प्रवृत्तिमा चाहिँ अगाडि बढिरहेको छ। त्यहाँनिर जसले दुई तिहाई दियो जुन जनताले, त्यो जनताका यावत समस्यालाई समाधान गर्न सट्टा हरेकले पालो पालो जिस्काइरहेको छ त्यहाँनिर।
सरकारले यो बेलामा प्रतिपक्षले घेराबन्दी गर्यो भन्ने भने आफूले गरेको गल्तीलाई हेर्नु पर्यो, आफ्नो आङलाई फर्केर हेर्नु पर्यो। किन मलाई त अचम्म लागेको छ कि यसरी काम गर्न पाएको बेलामा गर्नुपर्ने कामहरू केही पनि नगरिकन जुन विषय अहिले चलाउनै पर्ने विषयहरू छैन, जुन विषय प्रतिपक्षलाई पनि विश्वासमा लिएर अरू सरकारवालालाई विश्वासमा लिएर सधैँ सधैँ बिस्तारो टुङ्ग्याउनु पर्ने विषयहरू छ, किन यसमा हात।
कानुन बनाउँदा नागरिकले चासो दिनु, बहस गर्नु र उचित अनुचित भनेर चिन्ता लिनु स्वाभाविक रहेको बताउने सरकार चर्चा गरिए जस्तो आफू दबावमा नपरेको दावी गर्छ। यद्यपि सडकदेखि सदनसम्म बढेको विवादलाई गम्भीर रूपमा लिएको बताउने सरकार विपक्षीले राजनीतिक धर्म निर्वाह गर्न खोज्नुलाई पनि स्वाभाविक रूपमा लिनुपर्ने बताउँछ।
अब लोकतन्त्रमा प्रतिपक्ष हुन्छ, प्रतिपक्षको काम प्रतिपक्षले गर्छ, सत्ता पक्षले सरकारले चाहिँ काम गरेर अगाडि बढ्छ र मात्र सत्ता पक्ष र प्रतिपक्षको संयुक्त जिम्मेवारी हो, त्यो संयुक्त रूपमा पुरा गर्नुपर्छ।
विवादित अधिकांश विधेयक संसदीय प्रक्रियामै रहेका कारण संशोधनबाट नागरिकका गुनासो र विपक्षीको चिन्ता सम्बोधन गर्ने बाटो बाँकी नै छ। तर विधेयकको मस्यौदा गर्दा नै सरकारवालासँग छलफल नगर्ने प्रवृत्तिले पनि सरकार आलोचना खेप्नुपर्ने बाध्यतामा आइपुगेको जानकारहरूको भनाइ छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
असार 1 गते नै बजेट ल्याउनु पर्ने प्रावधान अनुसार सातवटै प्रदेशले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएका छन्। चालु आर्थिक वर्षको तुलनामा प्रदेश सरकारले बजेटको आकार बढाएका हुन्, तर विज्ञहरू पुरानै प्रवृत्तिका कारण पुँजीगत खर्च हुनेमा शङ्का गर्दछन्। एक रिपोर्ट।
सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2076-77 का लागि बजेट ल्याएका छन्। सबै प्रदेशले कुल 2 खर्ब 30 अर्ब रुपैयाँ वरिपरि रहेर बजेट ल्याएका हुन्। संघीय सरकारले प्रदेशलाई तोकेको वित्तीय अनुदान, राजस्व बाँडफाँड र रोयल्टीको निर्धारण अनुरूप ती स्रोतमा आधारित भएर प्रदेशले बजेट सार्वजनिक गरेका हुन्। कुन प्रदेशको बजेट कति? प्रदेश नम्बर 1, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 42 अर्ब 20 करोड, चालु आर्थिक वर्षको बजेट 35 अर्ब 93 करोड। प्रदेश नम्बर 2, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 38 अर्ब 72 करोड, चालु आर्थिक वर्षको बजेट 29 अर्ब 78 करोड। प्रदेश नम्बर 3, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 47 अर्ब 60 करोड, चालु आर्थिक वर्षको बजेट 35 अर्ब 61 करोड। गण्डकी प्रदेश, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 32 अर्ब 13 करोड, चालु आर्थिक वर्षको बजेट 24 अर्ब 2 करोड। प्रदेश नम्बर 5, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 36 अर्ब 41 करोड, चालु आर्थिक वर्षको बजेट 28 अर्ब 9 करोड। कर्णाली प्रदेश, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 34 अर्ब 35 करोड, चालु आर्थिक वर्षको बजेट 28 अर्ब 28 करोड। सुदूरपश्चिम प्रदेश, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट 28 अर्ब 16 करोड, चालु आर्थिक वर्षको बजेट 25 अर्ब 6 करोड।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 15 बमोजिम प्रदेश सरकारले नेपाल सरकारबाट ऋण लिई प्रदेशका गौरवका आयोजना कार्यान्वयनका लागि विस्तृत आयोजना प्रतिवेदनसहित नेपाल सरकार समक्ष आयोजना प्रस्ताव गर्ने व्यवस्था मिलाएको छु। यस बजेटमा प्रदेशको आफ्नो क्षेत्र अधिकारभित्रको कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु।
प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको आकार बढाएका छन्। प्रदेश सरकारले पुँजीगततर्फ धेरै बजेट विनियोजन गरे पनि चालु आर्थिक वर्षमा गरिएको खर्च हेर्दा निराशजनक छ।
कुन प्रदेशको चालु र पुँजीगत बजेट कति? प्रदेश नम्बर 1 चालुतर्फ 28 अर्ब 20 करोड, पुँजीगत तर्फ 23 अर्ब 57 करोड। प्रदेश नम्बर 2 चालुतर्फ 7 अर्ब 77 करोड, पुँजीगत तर्फ 19 अर्ब 26 करोड। प्रदेश नम्बर 3 चालुतर्फ 24 अर्ब 46 करोड, पुँजीगत तर्फ 22 अर्ब 83 करोड। गण्डकी प्रदेश चालुतर्फ 12 अर्ब 28 करोड, पुँजीगत तर्फ 19 अर्ब 84 करोड। प्रदेश नम्बर 5 चालुतर्फ 13 अर्ब 45 करोड, पुँजीगत तर्फ 18 अर्ब 57 करोड। कर्णाली प्रदेश चालुतर्फ 13 अर्ब 6 करोड, पुँजीगत तर्फ 21 अर्ब 29 करोड। सुदूरपश्चिम प्रदेश चालुतर्फ 12 अर्ब 57 करोड, पुँजीगत तर्फ 13 अर्ब 6 करोड।
विकासका रूपमा कार्यान्वयन हुने कमजोर पक्षहरू छन्, हामीसँग अझै पनि धेरै कुराहरू कमी छ। त्यस कारणले प्रचारात्मक बजेट भएकोले यसलाई कार्यान्वयन बढी हुन्छ। जस्तो सामाजिक मन्त्रालयको अहिले पनि हेर्नुभयो भने अस्ति हामीले हेरेका थियौँ 66% पुर्यायौँ भनेर केही केही शीर्षकहरूमा ल्याउनु, त्यो के थियो भने केवल प्रचारात्मक कुराहरू थियो।
बजेट सबैलाई केही न केही दिएको जस्तो लाग्छ बजेटबाट, र सबै सेक्टरलाई अलिक खुस पार्ने गरेको, निजी क्षेत्रदेखि किसानदेखि हरेक सेक्टरलाई खुस पार्ने गरेको छ, खेलाडीहरूलाई पनि खुस पार्ने कोसिस गरेको छ। तर बजेटमा यो आर्थिक विकास होस् हाम्रो यो चाहना छ। आर्थिक क्षेत्रमा पनि केही न केही मात्रामा यहाँको के नाम प्रदेश सरकारले दिने कोसिस गरेको छ।
प्रदेश सरकारहरूले आफ्नो प्रदेश अनुरूप प्राथमिकता निर्धारण गरेर बजेट तयार पारेका छन्। खास गरी सबैजसो प्रदेशको प्राथमिकतामा कृषि, पर्यटन, सडक, खानेपानी र रोजगारी सिर्जना परेका छन्। संघीय बजेटले तोकेको सिलिङका आधारमा प्रदेश सरकारहरूले बजेट ल्याएका हुन्। जिल्लास्थित टिभी जर्नलिस्टहरूको सहयोगमा छविलाल बगाले, काठमाडौँ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोग पदाधिकारी विहीन छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पदाधिकारी सिफारिसका लागि गठन भएको समितिको बैठक जेठ 15 गते यता बस्न सकेको छैन। राजनीतिक भागबण्डा मिल्न नसक्दा समितिले पदाधिकारी सिफारिस गर्न नसकेको आलोचकहरूले बताउने गरेका छन्। एक रिपोर्ट।
सरकारले दुई आयोगका पदाधिकारीका लागि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समिति गठन गरेको थियो। समितिले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पदाधिकारीका लागि दरखास्त मागेको थियो। 57 जनाले दरखास्त दिएको समितिले जनाएको छ। जेठ 15 यता बैठक बस्न नसकेका कारण निर्णयमा पुग्न नसकेको समितिले बताएको छ।
27 असार लाग्यो। अब यति बेला चाहिँ हामी आयोग त दिन सक्छौँ कि सिफारिस दिनभन्दा सिफारिस गर्न सक्छौँ कि भन्ने सोच राखेको थियो। यो बिचमा चाहिँ हाम्रो प्रमुख अहिले अलिकति आफ्नो कार्यासी कामले हुनुहुन्न, आउने बित्तिकै मिटिङ बस्छौँ होला हामी।
समितिले गरेको सिफारिसका आधारमा सरकारले दुवै आयोगमा पदाधिकारी नियुक्त गर्ने भनिए पनि सिफारिस बाध्यकारी भने हुने छैन। यसअघि सरकारले राजनीतिक भागबण्डाका आधारमा दुवै आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। आयोग गठनदेखि नै राजनीतिक नेतृत्वको प्रत्यक्ष चासोको विषय बनेका कारण 4 वर्षसम्म काम गर्न सकेन। यता पीडितहरूले सरकारी आदेश पालना गर्ने व्यक्ति खोजिएका कारण पदाधिकारी नियुक्त हुन नसकेको आरोप लगाएका छन्।
होइन, अब सुरुदेखि नै अब 71 सालमा आयोग बनाएको पनि यो चाहिँ अब पीडितलाई न्याय दिने, पीडितको पीडामा मलम लगाउने, समस्याको समाधान गर्ने भन्दा पनि पीडितहरूलाई थकाउने, गलाउने, होइन, डिले, डाइल्युट र डिनाइ, उसको स्ट्राटेजी त्यही नै हो। र विदेशीहरूलाई देखाउने, आयोग बनाएको छ नि त भनेर विदेशीहरूलाई देखाउने अनि पीडितहरूलाई चाहिँ थकाइरहने, कसरी हुन्छ पीडकलाई चोख्याउने भन्ने चाहिँ राज्यको नियत त्यही नै हो।
द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारबाही, बेपत्ताको छानबिन, पीडितलाई राहत, पुनर्स्थापनाका लागि भन्दै सरकारले 2071 माघ 26 गते दुईवटा आयोग गठन गरेको थियो। राज्यलाई ठूलो आर्थिक भार बोकाए पनि दुवै आयोगले उद्देश्य पूरा गर्न नसकेपछि सरकारले पदाधिकारीलाई बिदा गरी आयोगलाई भने थप 2 वर्षका लागि निरन्तरता दियो। पदाधिकारीको नयाँ नियुक्ति प्रक्रिया अन्यल भन्दा पीडितहरू न्याय खोज्दै भौतारिनु परेको बताउँछन्।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
पूर्वी नेपालमा डेंगूको संक्रमण फैलिएको छ। सुनसरीको धरानमा पहिलो पटक देखिएको डेंगूको संक्रमण प्रदेश 1 को झापा, मोरङ र उदयपुरमा पनि भेटिएको छ। धरानमा महामारीको रूपमा फैलिएको डेंगूका कारण 700 भन्दा बढी मानिस प्रभावित बनेका छन्। प्रदेश सरकारले डेंगू नियन्त्रणका लागि प्रहरी परिचालन गरेको छ। एक रिपोर्ट।
गएको वैशाख 31 गते धरानमा पहिलो पटक डेंगू संक्रमण देखिएको थियो। एक महिना बितिसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन। महामारी रूपमा फैलिएको डेंगूका कारण 712 जना पीडित भएका छन्। के हो डेंगू? डेंगू एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेंगूको भाइरसद्वारा संक्रमित भएको एसिड एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा बढी पाइने गर्दछ। यसले ससाना सफा पानी जमेको स्थानमा फुल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रो टायर, अलकत्र वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानी, गमला, पानीका ट्याङ्की आदिमा यसले फुल पार्दछ। धरान उपमहानगरपालिकाले प्रदेश सरकारको निर्देशनमा प्रहरी तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा लार्भा नष्ट गर्ने अभियान सुरु गरेको छ।
डेङ्गु नियन्त्रण नआएसम्म गर्नु पर्यो नि हजुर। हामी यो आजदेखि हामी 7 दिनसम्म चाहिँ सक्ने भनेर लागिरहेछौँ। अहिले हामी चाहिँ घर घर छिरेर टायर, पानीका चाहिँ ड्रमहरू सबै खुल्ला भएका ठाउँहरूलाई फ्याँक्दैछौँ। सफा अभियान सुरु गर्दैछौँ।
प्रदेश 1 सरकारले धरानमा देखिएको डेंगू प्रकोप नियन्त्रण गर्न कार्ययोजना नै तयार पारेको सुनसरी, मोरङ र झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय तहलाई निर्देशन दिइसकेको छ।
अहिले मान्छेहरू चाहिँ अब सचेत हुनुहुन्छ, उहाँ आफै पनि स्वतःस्फूर्त रूपमा घर दैलो के अरे कार्यक्रममा लागिरहनु भएको छ। साथसाथै नगरपालिकाले पनि अब तपाईँले हेरिरहनु भएको छ, अहिले जुन यो अस्तिको ऊ बसेदेखि जुन छ नि, अब मलाई लाग्छ यस्तै गति रह्यो भने अलि दिनपछि चाहिँ हामीले यो डेङ्गुमा नियन्त्रण पाउन सक्छौँ।
अभियानले डेंगू संक्रमण नियन्त्रणमा आउने विश्वास गरिएको छ। धरानमा निजी तथा सामुदायिक विद्यालय एक साताका लागि बन्द गरिएको छ। दैनिक उपभोगका लागि पानी जम्मा गर्नुपर्ने बाध्यता हटाउन स्थानीयले माग गरेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगको परीक्षण पद्धति समय सापेक्ष बनाउनु पर्ने धारणा राख्नु भएको छ। आयोगको 69औं वार्षिकोत्सवमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले परीक्षण पद्धतिमा सुरक्षाको प्रयास सराहनीय भएको बताउनुभयो। उहाँले लोकसेवा आयोगको साख, गरिमा, यसप्रति रहेको जनविश्वासलाई झनै समुन्नत तुल्याउन आवश्यक रहेको बताउनु भएको छ। त्यसका लागि सरकार र सम्बद्ध सबै क्षेत्रलाई आवश्यक सहयोग, समन्वय, सुझाव दिन पनि उहाँको आग्रह थियो।
लोकसेवा आयोगको साख, गरिमा र यसप्रति रहेको जनविश्वासलाई अझै समुन्नत तुल्याउन नेपाल सरकार र सम्बद्ध सबै क्षेत्रबाट सहयोग, समन्वय र सुझाव प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु।
आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक व्यवस्थालाई आयोगले पुनः कार्यान्वयन गरिरहेको बताउनुभयो। उहाँले प्रदेश लोकसेवा आयोगको गठन छिटोभन्दा छिटो होस् भन्ने अपेक्षा गरिएको पनि स्पष्ट पार्नुभयो।
समयमै होस् भनेर आयोगले हालसम्म अवलम्बन गरेका सिद्धान्त, आधार र मापदण्ड सम्बन्धी भएको अभ्यासबारे सम्बन्धित समितिको छलफलमा प्रस्तुत गरेको छ। यथाशक्य छिटो प्रदेश लोकसेवा आयोग गठन भई आफ्नो कार्य अगाडि बढाउने कुरामा अपेक्षा आयोगले गरेको छ।
अध्यक्ष मैनालीले नागरिकहरू विशेष गरी युवाहरूको विश्वासलाई गुम्न नदिने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट जुम्ला सदरमुकाम खलङ्गा पुग्नु अघि कालीकोट र हुम्लाको सिमानामा पर्छ कालीकोटको नागमा बजार। कर्णाली राजमार्गबाट जुम्ला, रारा, मुगु आवतजावत गर्ने प्राय यात्रीको बास बस्ने थलो हो यो बजार। तर कर्णाली राजमार्गमा पर्ने सबैभन्दा ठूलो यो बजारमा आधारभूत सेवा सुविधा पनि छैन। एक रिपोर्ट।
नागमा बजारमा दूरसञ्चार सेवा प्रदायक कुनै पनि कम्पनीको नेटवर्कले काम गर्दैन, एफएम रेडियो बज्दैन। साँझ परेपछि विद्युत कटौती हुँदा अँध्यारोमा रात काट्नुपर्छ। कर्णाली राजमार्ग कालोपत्रे भएपछि 2 वर्ष यता मुगुको राराताल जाने पर्यटक बढेका छन्, तर बास बस्ने मुख्य केन्द्रमै सञ्चार समेतको सुविधा नहुँदा पर्यटक कसरी खुसी होलान् र भन्छन् स्थानीय होटल व्यवसायी नै।
नाङ्मोमा त धेरै सुविधा कम छ, केही पनि छैन। अहिले हामीले आएको 3 वर्ष भएको, 3 वर्षमा मान्छे पर्यटन धेरै हिँडेको छ, तर बस्नु चाहन्न। यसमा बत्ती छैन भन्छ, मोबाइलको टावर छैन भन्छ। अनि त्यसको विशेषमा के गर्नुहुन्छ तपाईँ? सरकारले सोध्नुहुन्छ, सरकारबाट तपाईँ एउटा कुरा लिनुहोस् सल्लाह। हाम्रो यहाँ धेरै नै दुःख पाइरहेछ हामीलाई। पर्यटन आउनु खोज्छ, बस्नु खोज्छ, बस्दैन, सबै हेरिरहेको छ, तातो चिसो खोज्छ, बाटो छैन भन्छ, राम्रो छैन भन्छ।
आधारभूत सेवा सुविधा नहुँदा पर्यटक रातारात सकि नसकी नागमाबाट 3 घण्टा टाढा कालीकोटको सदरमुकाम मानमा जान बाध्य छन्। विद्युतसहित सञ्चारको सुविधा नहुँदा नागमा बजार असुरक्षित बन्दै गएको स्थानीय बताउँछन्। भौगोलिक बनावटले आधारभूत सेवा सुविधा पुर्याउन कठिन भए पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्रयास नै नगरेको उनीहरूको गुनासो छ।
धारा जाने मेन बाटो नाङ्मो बजारमा पानी, सञ्चार र विद्युतको धेरै अभाव छ। त्यसकारणले यहाँ आउने पर्यटकहरूलाई पनि धेरै असुविधा भएकोले यस क्षेत्रमा पानी र सञ्चार र विद्युतको लागि कुनै पनि स्थानीय तह या प्रदेश या सङ्घले कुनै पनि चासो नदेखाएको कारणले यी हाम्रा पर्यटकहरूलाई हामीले यहाँ नाङ्मो बजारका व्यवसायीहरूले कुनै पनि सुविधा दिन नसकेको अवस्था छ।
जुम्ला, कालीकोट र दैलेखका व्यवसायीले यहाँ 400 बढी होटल पसल सञ्चालन गरेका छन्, तर सेवा सुविधा नभएकै कारण पर्यटकलाई टिकाउन नसक्दा व्यापार प्रभावित भइरहेको होटल पसल सञ्चालकहरूको भनाइ छ। नागमा, खलङ्गा र मान्म पछिको ठूलो बजार हो, तर यहाँका स्थानीय टेलिफोन गर्न समेत जुम्ला पुग्छन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीको रिपोर्ट।
अब बिजनेस न्युज। चालु आर्थिक वर्षको बजेट खर्च गर्न सातैवटा प्रदेश सरकार चुकेका छन्। संघीयता लागू भएपछिको पहिलो बजेट नै प्रदेशहरूले फ्रिज गराउने भएका छन्। प्रदेशले एक वर्षमा 25% मात्रै बजेट खर्च गरेका छन्। एक रिपोर्ट।
एक वर्षको अवधिमा प्रदेश सरकारले मुस्किलले एक चौथाइ मात्रै बजेट खर्च गरेका छन्। सातवटै प्रदेशको औसत बजेट खर्च 25.82% मात्रै छ। संघीय सरकारले चालु आर्थिक वर्षमा प्रदेश सरकारलाई 2 खर्ब 4 अर्ब 26 करोड विनियोजन गरेको थियो। कुन प्रदेशको कति बजेट खर्च? प्रदेश नम्बर 1 चालु आर्थिक वर्षको बजेट 35 अर्ब 93 करोड, कुल बजेट खर्च 28%। प्रदेश नम्बर 2 चालु आर्थिक वर्षको बजेट 29 अर्ब 78 करोड, कुल बजेट खर्च 21.34%। प्रदेश नम्बर 3 चालु आर्थिक वर्षको बजेट 35 अर्ब 61 करोड, कुल बजेट खर्च 27%। गण्डकी प्रदेश चालु आर्थिक वर्षको बजेट 24 अर्ब 2 करोड, कुल बजेट खर्च 20%। प्रदेश नम्बर 5 चालु आर्थिक वर्षको बजेट 28 अर्ब 9 करोड, कुल बजेट खर्च 32.5%। कर्णाली प्रदेश चालु आर्थिक वर्षको बजेट 28 अर्ब 28 करोड, कुल बजेट खर्च 16.6%। सुदूर पश्चिम प्रदेश चालु आर्थिक वर्षको बजेट 25 अर्ब 6 करोड, कुल बजेट खर्च 26.45%।
पुँजीगत खर्च खास गरेर विकास निर्माणको लागि लगानी हो नि, त्यो त प्रतिफल दिने भने त्यो हो, त्यो नै हुन नसकेको देखियो। एउटा कर्णाली प्रदेशले चाहिँ त्यही 11% हाराहारीमा रहेछ अनि एउटाले चाहिँ 28-29% मात्रै गरेको देखिएको छ। यसलाई समेत हेर्ने हो भनेदेखि उहाँले त सबै पैसा लिएर गएर राखिदिया भए पनि खर्च गर्न नसक्नुहुने रहेछ भन्ने देखियो।
चालु आर्थिक वर्षमा 28 अर्ब 28 करोड 28 लाख बजेट पाएको कर्णाली प्रदेशको बजेट खर्च निराशजनक छ। कर्णालीले एक वर्षको अवधिमा 16.6% मात्रै बजेट खर्च गरेको हो। यस्तै गण्डकी प्रदेश प्रदेश नम्बर 2 को बजेट खर्च पनि न्यून छ।
अगाडिको बजेट खर्च नहुने कुरामा अब सरकारले त संरचना अभाव, कानुनी अभाव भनेर देखाएको थियो। तर पनि आफूसँग उपलब्ध भएका कानुन र संरचनालाई क्षमतापूर्ण र व्यवस्थापकीय रूपबाट सरकारले गर्न सकेको भएदेखि पहिलाको बजेटको पनि भोलुम बढ्ने थियो।
महालेखा नियन्त्रकको कार्यालयले पनि प्रदेशहरूले आफ्नो बजेटको ठूलो हिस्सा पुँजीगत अर्थात् विकास खर्चमा छुट्याए पनि खर्च नभएको निष्कर्ष निकालेको छ। जेठ मसान्तसम्म प्रदेशहरूले कुल पुँजीगत बजेटको 21.34% मात्रै खर्च गरेका छन्। सबै प्रदेशले 1 खर्ब 17 अर्ब रुपैयाँ पुँजीगत शीर्षकमा बजेट छुट्याएका थिए।
सुधार गरौँ, चालु खर्चलाई मितव्ययी किसिमले नियन्त्रित रूपमा जाउँ, पुँजीगत खर्चलाई क्रमशः खर्च गर्दै जाउँ। पुँजीगत खर्चमा भएको जुन प्रतिशत त्यति सन्तोषजनक प्रतिशत देखिँदैन, त्यसलाई चाहिँ समयमै वृद्धि गर्दै जाउँ भनेर स्पष्ट निर्देशन दिएको अवस्था हो।
यसअघि प्रदेश सरकारका मुख्यमन्त्रीहरूले बजेट थोरै भएको भन्दै संघीय सरकारको आलोचना गरेका थिए। तर विनियोजित बजेट नै खर्च गर्न नसक्नु प्रदेश सरकारको कमजोरी भएको टिप्पणी हुन थालेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपालमा आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 5 अर्ब रुपैयाँको अनुमानित बजेट निकालिएको छ। बजेट निर्धारणका लागि गठन भएको उपसमितिले 5 अर्ब 26 करोड रुपैयाँ अनुमानित बजेट निकालेको हो। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाको संयोजकत्वमा गठित उपसमितिले सागको पूर्वाधार बाहेकको तयारीका लागि यो बजेट निर्धारण गरेको हो। आगामी डिसेम्बरमा काठमाडौँ र पोखरामा आयोजना हुने सागको पूर्वाधारका लागि भने छुट्टै 15 अर्ब रुपैयाँ मन्त्रालयसँग माग गरेको छ। पूर्वाधार बाहेक टिम तयारी, यातायात, वासस्थान, खानेकुरा लगायतका लागि सो उपसमितिले यो बजेट निकालेको हो। उपसमितिका संयोजक तिमिल्सिनाले बजेटको खाका आइतबार युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई बुझाएका छन्। 27 खेल सम्मिलित साग मङ्सिर 15 देखि 27 गतेसम्म हुँदैछ, जसका लागि पूर्वाधारको काम पनि भइरहेको छ।
अब इन्टरनेसनल न्युज।
हङकङ सरकारले विवादास्पद सुपुर्दगी विधेयकलाई स्थगित गर्ने घोषणा गरेपछि प्रदर्शनकारीहरूले नयाँ आन्दोलनको तयारी गरेका छन्। सरकारले संसदमा कैदीबन्दीलाई चीन सुपुर्दगी गर्ने प्रावधान सहित ल्याएको विधेयक विरुद्ध हङकङमा केही हप्तादेखि हजारौंको संख्यामा मानिसहरू सडकमा ओर्लिएर विरोध गरिरहेका छन्। आन्दोलन हिंसात्मक हुँदै गएपछि हङकङकी कार्यकारी प्रमुख केरी लामले हाललाई सो विधेयक स्थगित भएको घोषणा गरेकी थिइन्। तर प्रदर्शनकारीहरूले सो विधेयक स्थगित मात्रै गरेको भन्दै विधेयकलाई फिर्ता नै गर्नुपर्ने मागसहित नयाँ आन्दोलन सुरु गरेका छन्। विधेयकको विरोधमा कालो लुगा लगाएर हजारौं मानिसहरू भिक्टोरिया स्क्वायर पुगेका छन्। केही प्रदर्शनकारीहरूले लामले राजीनामा दिनुपर्ने माग समेत राखेका छन्। साउदी अरेबियाले ओमानको खाडीमा दुईवटा तेल ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको आरोप लगाएको छ। साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले आफ्नो देश कुनै पनि चुनौतीको सामना गर्न नहिचकिचाउने जनाएका छन्। केही समय यता खाडी क्षेत्रमा तनावको अवस्था छ। गत महिनामा पनि युनाइटेड अरब इमिरेट्सको खाडीमा चारवटा जहाजमा आक्रमण भएको थियो। सो घटना लगतै अमेरिका र इरान बीच भनाभनको अवस्था उत्पन्न भएको थियो। अमेरिकाले पनि पछिल्लो आक्रमणमा इरानको संलग्नताको आरोप लगाएको छ भने इरानले त्यसको अस्वीकार गर्दै आएको छ। साउदी युवराज सलमानले आफूहरूले सो क्षेत्रमा युद्ध नचाहेको तर देशका जनता र सार्वभौम सत्तामाथि चुनौती आएमा पछि नहट्ने समेत जनाएको छ।
भारतले 28 किसिमका अमेरिकी सामानमा कर वृद्धि गरेको जनाएको छ। अमेरिकाले भारतलाई दिँदै आएको व्यापार सुविधा कटौती गरेको बदलामा उक्त कदम चालेको भारतीय अधिकारीहरूले जनाएका छन्। भारतको केन्द्रीय राजस्व तथा भन्सार बोर्डका अनुसार अमेरिकाबाट आयात हुने बदाम, स्याउ र ओखर समेतका सामानमा कर वृद्धि गरिएको छ। पछिल्लो समय दुवै देशले एक अर्का मुलुकका सामानमा कर वृद्धि गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सामानलाई भारतीय बजारमा सहज पहुँच नभएको र भारतले कृषि लगायतका कतिपय क्षेत्रमा ठूलो मात्रामा अनुदान दिएर प्रतिस्पर्धी क्षमता कमजोर पारेको आरोप लगाउँदै आएका छन्। भारतले अमेरिकी सामानमा 120% सम्म कर वृद्धि गरेको छ। आगामी जुन 28-29मा जापानको ओसाकामा हुने 20 औद्योगिक राष्ट्रहरूको सम्मेलनका क्रममा पनि कर वृद्धिका विषयमा भारत र अमेरिकी नेताहरूबीच छलफल हुन सक्नेछ।
अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज।
गुठी विधेयकमा देखिएको त्रुटि सच्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता, लोकसेवा आयोगको विज्ञापनमा समितिको निर्देशनबारे मौन। परीक्षाको प्रणालीलाई समय सापेक्ष बनाउने लोकसेवा आयोगको प्रयास सराहनीय भएको राष्ट्रपति भण्डारीको भनाई, आयोग भन्छ संवैधानिक व्यवस्थाको पुनः कार्यान्वयन। आफ्नो औपचारिक भ्रमणको लागि प्रधान सेनापति पूर्णचन्द्र थापा चीनतर्फ प्रस्थान, चिनिया सेनाका प्रमुखको निमन्त्रणामा भ्रमण तय भएको जङ्गी अड्डाको भनाई। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा केन्द्रीय समितिको कार्यविभाजन हुन सकेन, आन्तरिक विवादका कारण निष्कर्षमा पुग्न नसकेको नेताहरूको भनाई। सातवटै प्रदेशले आफ्नो दोस्रो बजेट प्रस्तुत गरे। प्रदेश 3ले सबैभन्दा ठूलो र सुदूरपश्चिम प्रदेशले सबैभन्दा सानो आकारको बजेट ल्यायो। प्रदेश नम्बर 1ले प्रस्तुत गर्यो 42 अर्ब 20 करोडको बजेट, चालु खर्चतर्फ 18 अर्ब 20 करोड 4 लाख 12 हजार र पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार विनियोजन। प्रदेश नम्बर 5 सरकारद्वारा 36 अर्ब 41 करोडको बजेट प्रस्तुत, करिब 3.5 अर्ब राजस्व सङ्कलनको लक्ष्य। गण्डकी प्रदेशले ल्यायो 32 अर्ब 13 करोडको बजेट, चालु खर्चतर्फ 12 अर्ब 28 करोड 90 लाख र पुँजीगततर्फ 19 अर्ब 84 करोड 90 लाख विनियोजन। कर्णाली प्रदेशद्वारा 34 अर्ब 35 करोडको बजेट प्रस्तुत, चालु खर्चतर्फ 13 अर्ब 5 करोड 96 लाख 53 हजार र पुँजीगततर्फ 21 अर्ब 29 करोड 37 लाख 72 हजार विनियोजन। काठमाडौँ प्रहरी परिसर टेकुद्वारा 82 जना पाकेटमारलाई पक्राउ, पाकेटमार नियन्त्रणका लागि प्रहरीको विशेष अभियान सञ्चालनमा। जनतामा निराशा पैदा गर्न र सङ्घीयतालाई असफल पार्न गलत प्रचार भइरहेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई, सङ्घीय व्यवस्थाले मात्र देशको सन्तुलित विकास हुने दावी। डडेलधुरामा ट्र्याक्टर दुर्घटना हुँदा 40 वर्षीय शिक्षक श्याम कलौनीको मृत्यु, दुर्घटनापछि चालक धनजित धामी फरार, खोजी जारी। कञ्चनपुरदेखि चितवनसम्मका 9वटा जिल्लालाई समेटेर तराईको छुट्टै थारूहट प्रदेश बनाउन थारूहट थारुवान संयुक्त सङ्घर्ष समितिको माग, आगामी भदौबाट थारूहट प्रदेशको मागसहित आन्दोलन थाल्ने। स्थानीय तहमा कर्मचारी माग गर्दै खोलेको विज्ञापनलाई लिएर सप्तरीमा लोकसेवा आयोगका अध्यक्षको पुत्ला जलाइयो, संविधान विपरीत भएको भन्दै विज्ञापन रद्द गर्न माग। मेलम्ची आयोजनाको दोस्रो खण्डको निर्माणका लागि जग्गा अधिग्रहण सुरु, तोकिएका कित्ताका जग्गा धनीलाई 15 दिनभित्र मुआब्जा बुझ्न सूचना जारी। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाद्वारा लागु औषध सहित 6 जना पक्राउ, पक्राउ परेका विरुद्ध लागु औषध ऐन अन्तर्गत म्याद थप गरी मुद्दा चलाइने। लियोनल मेस्सीको कप्तानी रहेको अर्जेन्टिना कोपा अमेरिका फुटबलको पहिलो खेलमै पराजित, ब्राजिलमा जारी प्रतियोगितामा कोलम्बियासँग 2-0 गोल अन्तरले पराजित। विवादास्पद सुपुर्दगी विधेयक फिर्ता लिन माग गर्दै हङकङमा प्रदर्शन जारी, कार्यकारी प्रमुख लामको राजीनामा माग। भारतको बिहारमा प्रचण्ड गर्मीका कारण 71 जनाको मृत्यु, सबैभन्दा बढी औरङ्गाबादमा, मृतकका परिवारलाई 4 लाख अनुदान दिने घोषणा।
अब एउटा रोचक प्रसङ्ग।
स्वस्थ जीवनशैलीले मानिसको आयु बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पढ्ने बानीले पनि मानिसको आयु बढ्न भन्दा अचम्म लाग्न सक्छ, तर एउटा अध्ययनले पढ्ने मानिस धेरै वर्ष बाँच्ने पुष्टि गरेको छ। यो हेर्नुहोस्।
सोसियल साइन्स एन्ड मेडिसिन जर्नलमा प्रकाशित एक नयाँ अध्ययनले पुस्तक पढ्ने मानिसहरू नपढ्ने भन्दा बढी बाँच्ने पत्ता लगाएको छ। अमेरिकाको एल विश्वविद्यालयका शोधकर्ताहरूले 50 वर्ष कटेका 3635 सहभागीहरूमा उनीहरूको पठन बानीबारे अध्ययन गरेका थिए। अनुसन्धानकर्ताहरूले प्रत्येकलाई 12 वर्षसम्म पछ्याए। अध्ययनको अवधिमा पठन गर्ने समूहका मानिसहरू बढी बाँचेको पाइएको थियो। अध्ययनले सामान्यतया अस्वस्थ मानिएका व्यक्तिहरूमा समेत पठनबाट 20% मृत्युदर घटेको देखाएको थियो। यसले 50 वर्ष नागेका मानिसहरूको जीवनस्तर सुधार्न पठन सबैभन्दा सजिलो तरिका रहेको देखाउँछ। उपयुक्त स्वस्थ व्यवहार र न्यून तनावले स्पष्ट रूपमा उमेर बढाउन सघाउने अध्ययनले देखाएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। गुठी विधेयकमा देखिएको त्रुटि सच्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। लोकसेवा आयोगको विज्ञापनमा समितिको निर्देशनबारे भने मौन।
त्यो मुद्दा अदालतमा चलिराखेको छ क्यार, सबजुडिस केसमा धेरै केही नगरौँ।
विवादित विधेयकका कारण सरकार अप्ठ्यारोमा, पार्टीमा छलफल नै नगरिएको नेकपाका नेताको गुनासो। विपक्षी भन्छन् जे गर्दा पनि हुन्छ भन्ने मानसिकताको उपज।
यसरी काम गर्न पाएको बेलामा गर्नुपर्ने कामहरू केही पनि नगरिकन जुन विषय अहिले चलाउनै पर्ने विषयहरू छैन।
राजनीतिक भागभण्डा नमिल्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारी सिफारिसमा समस्या। जेठ 15 यता सिफारिस समितिको बैठक नै बस्न सकेन।
कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु।
आगामी आर्थिक वर्षका लागि सातवटै प्रदेशले ल्याए बजेट। सबैभन्दा धेरै प्रदेश 3ले 47 अर्बको बजेट ल्याउँदा सबैभन्दा कम सुदूरपश्चिमको 28 अर्ब।
यो बिचमा चाहिँ हाम्रो प्रमुख अहिले अलिकति आफ्नो घरायसी कामले हुनुहुन्न, आउने बित्तिकै मिटिङ बस्छौँ होला।
र विवादास्पद सुपुर्दगी विधेयक फिर्ता लिन माग गर्दै हङकङमा प्रदर्शन जारी। कार्यकारी प्रमुख लामको राजीनामा माग।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।